नवलपरासी चितवन आसपासमा ठूलो पानी परेसँगै नारायणी नदीमा जलसतहले खतराको तह पार गरेको छ। यो सँगै नवलपरासीको डन्डा र दुम्कौली आसपासमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। नवलपरासीमा 6 घण्टाभित्रै 160 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै कावासोती र गिरिउबारी क्षेत्र आसपासका खोलामा पनि बाढी आउन सक्ने सम्भावना छ। गैराती मध्यम वर्षा भएको काठमाडौँ उपत्यकामा बिहान पानी पर्ने क्रम रोकिएको छ। आज दिउँसो पनि देशका धेरै स्थानमा पानी पर्ने सम्भावना छ। सबै प्रदेशहरूका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्न सक्ने अनुमान छ। अहिले कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भागमा र लुम्बिनी प्रदेशको पूर्वी भागमा मनसुनी वायुको प्रभाव छ। देशको पश्चिमी भागमा भने पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ।